नमस्कार, जय शम्भु, राधे राधे। सदा चाहिँ फेरि पनि यहाँहरूको समक्षमा म नयाँ विषयवस्तुका साथ उपस्थित भइसकेको छु। आजको विषयवस्तु रहेको छ मासिक राशिफल 2081 साल फागुन महिनाको मासिक राशिफलका साथ यहाँहरूको समक्षमा म उपस्थित भइसकेको छु। के कस्तो रहेको छ त फागुन महिना, कुन राशिका कुन जातक तथा जातिकाहरूको लागि कस्तो रहेको छ त फागुन महिना कतिको प्रभावकारी रहेको छ, पेसा व्यवसाय आर्थिकदेखि लगेर सम्पूर्ण अध्ययन अध्यापन क्षेत्रमा पनि कस्तो कस्तो रहेको छ त, बा जातक जातिका लागिका कुन राशिका लागि शुभ रहेको छ, कुन राशिका लागि अशुभ रहेको छ लगायतका सम्पूर्ण जानकारी सहित म हजुरहरूको सामु उपस्थित भइसकेको छु। ढिलो नगरी सुरु गरौँ त मेष राशिबाट। मेष राशिका जातक तथा जातिकाको लागि चाहिँ फागुन महिना लाभदायी नै रहेको छ। कार्य प्राप्तिका साथै पदोन्नतिको अवसर पनि मिल्नेछ भने आर्थिक उन्नति पनि हुनेछ। कार्यमा सफलता मिल्नेछ। सुखद यात्रा तथा अवसरहरू पनि प्राप्त हुनेछन्। व्यवसायमा पनि वृद्धि हुनेछ भने कला मनोरञ्जनका क्षेत्रमा पनि विशेष अभिरुचि बढ्नेछ। मित्रबाट सहयोग प्राप्त पनि हुनेछ भने कार्य लाभको योग पनि रहेको छ। पारिवारिक सुख पनि मिल्नेछ भने शत्रु पक्ष भने सबल रहनेछन्। कार्यमा चाहिँ जगता अपाउनु नै उचित रहनेला। स्वास्थ्यमा पनि अलि उतार चढाव आउन सक्ने सम्भावना रहेको छ। यसै गरेर फागुन महिनामा चाहिँ खुसीको समाचारले चाहिँ महिनाभरि उत्साह जोगाउनेछ भने मेहनतले चाहिँ सम्मान पनि दिलाउनेछ। आँटेका काम पनि लिन सकिनेछ भने आर्थिक उपार्जनमा पनि नयाँ स्रोतहरू प्राप्त हुनेछन्। आम्दानीका स्रोत पनि बढ्नेछन् भने भौतिक साधनहरू पनि जुटाउन सकिनेछ। नयाँ उद्योग व्यवसाय सुरु हुनेछ भने जीवनसाथीको सहयोगले पनि थप लाभ र आनन्द पनि प्राप्त हुनेछ। रोकिएका काम सजिलैसँग सम्पादन हुनेछन् भने नोकरीमा प्रवेश तथा पदोन्नति हुनेछ। बलियो सम्भावना रहेको छ भने मान सम्मानका साथमा नि प्रतिष्ठा काम गर्ने अवसर पनि प्राप्त हुनेछ। विद्यार्थीहरूका लगनशीलले चाहिँ सफलताको उचाइमा पुर्याउनेछ भने प्रतिस्पर्धीहरू चाहिँ स्वतः पराजित हुनेछन्। सानो प्रयत्नले पनि दिगो फाइदा दिलाउनेछ भने मित्रताको बन्धन पनि कसिलो हुने समय रहेको छ। यसै गरेर व्यापार विस्तारको लागि चाहिँ माननीय जनहरूको सहयोग मिल्नेका साथै रोकिएका कामहरू पनि सम्पादन हुनेछन्। प्रभावशाली व्यक्तिको निर्णय गर्ने समय रहेको छ भने व्यापारिक समस्या पनि आफूभन्दा ठुलाका साथ राम्रो रहेको छ। भौतिक साधनहरू जुट्नेछन् भने सन्तानको प्रगति पनि हुनेछ। प्रतिष्ठा जिम्मेवारी हात पार्न सकिने सफल भइनेछ भने कार्यक्षेत्रमा विरोधीहरू पनि सक्रिय रहनेछन्। साझेदारी सफल भइनेछ भने साझेदारी व्यापारबाट पनि लाभ मिल्नेछ। व्यापार व्यवसायको जीवनसाथीसँगको सहयोग पनि मिल्नेछ भने कार्यक्षेत्रलाई लिएर गरेको यात्रा पनि सफल रहनेछ। स्वास्थ्यको दृष्टिले यो महिना चाहिँ हजुरहरूको सामान्य देखिएको छ भने कफजन्य समस्याले चाहिँ हजुरलाई सताउन सक्नेछ। यो महिना चाहिँ सदैव हनुमान चालिसाको पाठ गरेर दिनको प्रारम्भ गरेमा चाहिँ एकदमै राम्रो हुनेछ मेष राशिका जातक तथा जातिकाको लागि। यति नै थियो मेष राशिका जातक तथा जातिकाको लागि। अब सुरु गरौँ वृष राशिका जातक तथा जातिकाको लागि फागुन महिना कस्तो कतिको लाभदायी रहेको छ त भनेर। वृष राशिका जातक तथा जातिकाको लागि चाहिँ फागुन महिना कार्यदायी रहेको छ। कार्य गर्ने अवसरहरू प्रशस्त मिल्नेछन् भने व्यवसायमा वृद्धि हुनेछ। प्रेम जीवन सफल र सुखद रहनेछ भने शत्रु पक्ष पनि सफल रहे पनि जति पनि आफ्नो पक्षमा हुने देखिनेछन्। आर्थिक लाभको योग पनि देखिन्छ भने वाणिज्य क्षेत्रबाट पनि विशेष उन्नति हुनेछ। पारिवारिक साथ र सहयोग पनि मिल्नेछ भने स्वास्थ्यको क्षेत्र पनि सफल रहने देखिन्छ। अध्ययन अध्यापनमा रुचि पनि जानेका साथै उल्लेख्य प्रगति पनि हुनेछ। भौतिक वस्तु पनि लाभदायी रहनेछन् भने आम्दानीको स्रोत बढ्नुका साथै कार्य गर्नमा उत्साह मनमा जागृत पनि देखिने योग रहेको छ। यसै गरेर वृष राशिका जातक जातिकाको लागि चाहिँ घर परिवारमा मङ्गलमय कार्य सम्पादन हुनेछ भने आफन्त तथा साथीभाइहरूको आत्मीयता मतभेद बढ्ने सक्ने सम्भावना रहेको छ। कृषि उपज र पशुधनबाट राम्रै फाइदा हुनेछ भने रमाइलो भ्रमण गर्ने अवसर पनि प्राप्त हुनेछ। आफ्नो वर्गको नेतृत्व गर्दै प्रतिष्ठा काम सम्पादन गर्ने अवसर जुट्नेछ भने प्रतिभाको उच्च मूल्याङ्कन पनि हुनेछ।
भने सामाजिक काममा पनि ख्याति बढ्नेछ। व्यापार व्यवसाय लगायतका लगानी बढाउने समय रहेको छ भने नोकरी प्रवेश वा पदोन्नति हुने समय पनि रहेको छ। यसैगरी राजनीतिमा लाग्नेहरूका लागि पनि फाइदा हुनेछ भने कृतिमानी काम गर्न पनि सकिनेछ। राष्ट्रियताको मान सम्मानमा प्राप्त हुनेछ भने प्रतिष्ठित व्यक्तिसँग पनि भेटघाट हुनेछ। भौतिक साधनहरू पनि जुड्नेछन् भने मनज्ञ लाभ पनि हुने योग रहेको छ। यसै गरेर वृष राशिका जातक तथा जातिकाको लागि चाहिँ यो फाल्गुन महिना चाहिँ कार्यक्षेत्रमा पदोन्नतिको योग पनि रहेको छ भने पिताको साथ र सहयोग पनि मिल्नेछ। यसै गरेर प्रतिस्पर्धीहरूमा विजय मिल्नेछ भने कार्यक्षेत्रमा श्रमको उचित मूल्याङ्कन पनि हुनेछ। आर्थिक पक्ष सबल रहनेका साथै नयाँ नोकरीमा सफलता पनि पाइनेछ। विद्यार्थीहरूका लागि पठन पाठनमा मन लाग्नुका साथै सङ्गीत वा कलाका क्षेत्रमा पनि रुचि बढ्नेछ। आयको नयाँ स्रोत बढ्नेछ भने स्वास्थ्यलाई लिएर यो महिना चाहिँ सामान्य रहेको छ। ब्लड प्रेसर र सुगर सम्बन्धी समस्या रहेको छ भने चिकित्साको उचित परामर्श लिनु चाहिँ राम्रो हुनेछ। सुख सुविधा वा धन खर्चका योग पनि रहेको छन् भने कठिन समस्या मित्रताको सहयोग गरेर खुसी मिल्नेछ। सम्पत्तिलाई लिएर वाद विवाद हुन सक्ला, तर न्यायिक मामिलाहरूमा पनि सफलता मिल्नेछ। यो महिना चाहिँ सदैव भगवान सूर्यलाई अर्घ दिएर दिनको सुरुवात गरेमा चाहिँ एकदमै राम्रो हुनेछ वृष राशिका जातक तथा जातिकाको लागि। अब सुरु गरौँ मीन राशिका जातक तथा मिथुन राशिका जातक तथा जातिकाको भाग्यफल कस्तो रहेको छ फाल्गुन महिनामा। मिथुन राशिका जातक तथा जातिकाको लागि चाहिँ फाल्गुन महिनामा मिश्रित फलदायी रहेको छ। जलीय पदार्थ विशेष लाभदायी रहेका छन् भने पराक्रम पनि बढ्नेछ। कला मनोरञ्जनमा विशेष लगाव रहने देखिन्छ भने व्यापार व्यवसायबाट पनि लाभ हुनेछ। यात्रा विशेष गरी योग देखिन्छ भने धन अध्ययन अध्यापनमा रुचि जानुका साथै विद्या क्षेत्रमा पनि सफलता हात पार्न सकिनेछ। परिवारको साथ र सहयोग मिल्नेछ भने बोलीमा ओझ रहे पनि कार्यान्वयनमा चाहिँ पक्षको फतिलो देखिने देखिन्छ। यसै गरी शत्रु क्षेत्र पनि सबल भएकाले चाहिँ सजग रहने उत्तम हुनेछ भने स्वास्थ्यको क्षेत्रमा पनि मध्यम खालको रहेको छ। यसै गरेर बन्धु बान्धवहरूसँग पनि साझेदारी बढ्ने योग रहेको छ भने आफन्तको व्यवहारले पनि मन खिन्न हुन सक्छ। गुरु तथा मान्यजनको पनि टाढिनुपर्ने हुन सक्छ भने शारीरिक स्वास्थ्य अवस्था बावजुद कामको चाहिँ दायित्व बढ्नेछ। सहयोगीहरूले हात झिक्न सक्छन् भने एक्लोपनको महसुस पनि हुन सक्ने सम्भावना रहेको छ। हातमा आएका केही अवसरहरू पनि गुम्नेछन् भने नियम विपरीत बलकब्जित कामको गर्नाले दुःख पाइनेछ। अरूको काममा महत्त्वपूर्ण समय बित्न सक्छ भने सम्पत्ति उब्जाइको वाद विवाद सम्झौता टुङ्गिन सक्छ। धार्मिक र सामाजिक क्रियाकलापहरूमा रुचि बढ्नेछ भने मेहनतले चाहिँ सामाजिक प्रभाव कायम राख्ने सम्भावना रहेको छ मिथुन राशिका जातक तथा जातिकाको लागि भने। यसै गरेर घरमा माङ्गलिक कार्यमा धन खर्च पनि हुनेछ भने परिवारमा सद्भाव पनि रहनेछ। धर्म कर्ममा रुचि बढ्नुका साथै आध्यात्मिक क्षेत्रमा पनि विकास हुनेछ। राज्य पक्षबाट सामाजिक क्षेत्र वा नयाँ कामको पनि थालनी हुनेछ। भौतिक सुख सुविधा पनि जोड्ने समय रहेको छ भने घरको मर्मत आदिमा धन खर्च हुनेछ। कार्यक्षेत्रमा हजुरको योग्यता मूल्याङ्कन हुनेछ भने विद्यार्थीहरूलाई उच्च शिक्षाको लागि चाहिँ वैदेशिक अवसर मिल्ने सम्भावना रहेको छ। कार्यक्षेत्रमा रोकिएका काम सम्पादन हुनेछन् भने समाजसेवीलाई नयाँ नयाँ अभियन्ताहरू थालनी गर्न माननीय जनहरूद्वारा साथ र सहयोग मिल्नेछ। स्वास्थ्य पनि राम्रो रहेको छ। यो महिना सदैव भगवान गणेशलाई दुबो अर्पित गरेर चाहिँ दिनको सुरुवात गर्दा चाहिँ अत्यन्तै नै राम्रो हुनेछ मिथुन राशिका जातक तथा जातिकाको लागि। अब सुरु गरौँ कर्कट राशिका जातक तथा जातिकाको भाग्यफल। कर्कट राशिका जातक तथा जातिकाको लागि यो महिना चाहिँ मध्यम रहेको छ। कार्यमा केही विलम्ब हुन सक्ने देखिन्छ भने अध्ययन अध्यापनको क्षेत्र पनि लाभदायी रहेको छ। आर्थिक उन्नतिको योग देखिन्छ भने मित्रप्रतिको विश्वास कार्य चाहिँ सम्पन्नताका लागि कच्चा हुन सक्छ। शत्रुपक्ष पनि सबल रहनेछन् भने भौतिक वस्तु भने लाभदायी रहेको छ। कार्यमा उन्नति हुने देखिन्छ भने प्रेममा सफलता भने मिल्नेछ। सामाजिक कार्यमा मन जानेछ भने स्वास्थ्यमा सजग रहनु नै उचित उत्तम हुनेछ। गणेशजीकै उपासना चाहिँ राम्रो रहेको छ भने कर्कट राशिका जातक तथा जातिकाका लागि सामाजिक प्रभाव कमजोर बन्नेछ। पेसा व्यवसाय पनि समस्या देखिन सक्छ भने खराब व्यक्तिको विश्वास पर्नाले चाहिँ काममा धोका पाइएला। विगतका कमजोरीहरूप्रति पछुताउ जगाउनेछ भने आय स्रोत पनि सफल देखिने पनि आध्यात्मिक खर्च बढ्नाले चाहिँ रकमको अभाव हुन सक्छ। व्यापारमा चाहिँ रोकिएका लगानी तत्काल उठाउन मुस्किल पर्नेछ भने काममा बाधा पुर्याउनेहरू सक्रिय हुनेछन्। यसै गरेर समयमा सजग नहुँदा चाहिँ आर्थिक नोक्सानी हुन पनि सक्छ भने स्वास्थ्यका लागि खानपान सजग रहनुहोला। चोटपटक वा ढाड जोड्नेसँग समस्या पनि देखिन सक्छ भने सावधानीपूर्वक हात हतियारको उपयोग गर्दा चाहिँ राम्रो होला। यसै गरेर खोजमूलक अध्यापनमा भने प्रगति हुनेछ। यसै गरेर हुनेछ भने कर्कट राशिका जातक तथा जातिकाको लागि चाहिँ भविष्यलाई लिएर नयाँ जग बसाउन सकिनेछ। वाद विवादबाट टाढा रहने प्रयास गर्नुहोला। शत्रुपक्ष भने सक्रिय हुनेछन्। मन अस्थिर हुन सक्छ। कार्यक्षेत्रमा पनि झुटो आरोप लाग्न सक्ने सम्भावना रहेको छ। सरकारी नोकरी पनि राम्रो रहेको छ भने स्वास्थ्य कमजोर हुनेले दम तथा श्वास प्रश्वासको समस्या पनि देखिन सक्छ। विद्यार्थीहरूलाई उच्च शिक्षाको लागि नयाँ अवसर मिल्नेछ भने वैदेशिक यात्राको योग पनि रहेको छ। विदेशबाट चाहिँ शुभ कामको सूचना पनि मिल्नेछ। मेहनत तथा जीवनशैलीमा पनि परिवर्तन आउनेछ भने यो महिना सदैव भगवान गणेशजीलाई सम्झेर अघि बढ्नुभयो भने अथवा शिवजीलाई चाहिँ जल अर्पण गरेर अघि बढ्नुभयो भने दिनको सुरुवात गर्नुभयो भने चाहिँ एकदमै राम्रो हुनेछ। अब सुरु गरौँ सिंह राशि। सिंह राशिका जातक तथा जातिकाका लागि यो महिना यात्रामय रहेको छ। आर्थिक उन्नतिको नयाँ नयाँ कार्यको प्राप्ति पनि योग पनि देखिन्छ भने धनको क्षेत्रमा सफल भइनेछ। पदोन्नतिका अवसरहरू पनि प्राप्त हुनेछन् भने बोलीको विशेष प्रभाव पर्नेछ। धनको क्षेत्रमा सबल रहे पनि खर्चमा भने वृद्धि हुन सक्ने सम्भावना रहेको छ। यात्राको सुख र अवसर पनि प्राप्त हुनेछ। भौतिक वस्तु पनि लाभदायी रहेका छन् भने मृतबाट पनि सहयोग पाउनुका साथै पदोन्नतिको अवसर पनि मिल्ने देखिन्छ। स्वास्थ्यको क्षेत्रमा भने सबल रहने देखिन्छ। सिंह राशिका जातक तथा जातिकाको लागि भने फाल्गुन महिनामा केही उतार चढाव भने रहने देखिन्छ। पति पत्नी बीच मतभेद पनि बढ्न सक्छ। चिताएको लाभांश नउठ्नाले आर्थिक अभाव पनि देखिन सक्छ। यसै गरी नियमित काम बन्ने सम्पादन होलान् भने व्यापारमा व्यवसायमा पनि लाभ हुनेछ। आर्थिक स्थिति पनि सामान्य रहनेछ भने लगानी बढाउनु परे व्यवसायमा नयाँ कार्यको थालनी हुनेछ, तर समयमा निर्णय लिन नसक्नाले हातमा आएको अवसर पनि गुम्न सक्छ। यसै गरेर सरकारी कब्जामा चाहिँ विलम्ब हुने भने अरूको भरले चाहिँ मात्र काम बन्न नबन्न सक्छ। आफ्नो कमजोरीको अन्ततः टाढिन सक्छन् भने घरेलु समस्याले चाहिँ खर्च बढाउन सक्ने सम्भावना रहेको छ। जीवनसाथीलाई लिएर केही पीडा हुन सक्ने सहयोग गर्नेछ भने तेस्रो साताबाट चाहिँ स्थितिको सुधार आउनेछ। हिम्मतले काम लिँदा चाहिँ सफलता भने अवश्य पनि पाइनेछ। सिंह राशिका जातक तथा जातिकाको लागि भने दाम्पत्य जीवन सुखमय रहेको छ। जीवनसाथीको साथ मिल्नेछ भने प्रेम सम्बन्धलाई चाहिँ विवाह चुन्टाउनु उचित समय पनि रहेको छ। कार्यक्षेत्रमा झट्टै कसैको विश्वास पनि नगर्दै राम्रो होला। व्यापार व्यवसायमा पनि विश्वासघातबाट धोका मिल्न सक्छ भने कानुनी समस्या पनि उल्झिन सक्ने सम्भावना रहेको छ। जीवनमा नयाँ आनन्द र नयाँ अनुभूति पनि मिल्नेछ भने स्वास्थ्यको दृष्टिले महासामान्य रहेको देखिन्छ। रोगबाट मुक्ति पनि मिल्नेछ भने यो महिना सदैव गायत्री मन्त्रको 108 जप गरेर अघि बढ्नुभयो भने चाहिँ अथवा दिनको सुरुवात गर्नुभयो भने राम्रो हुनेछ सिंह राशिका जातक तथा जातिकाका लागि। यसै गरेर अब सुरु गरौँ कन्या राशि। कन्या राशिका जातक तथा जातिकाका लागि यो महिना लाभदायी रहेको छ। सामाजिक कार्यमा रुचि बढ्नेछ। अध्ययन अध्यापनका क्षेत्रमा पनि प्रगति हुनेछ भने प्रेम जीवन सुखद रहनेछ। भौतिक वस्तु लाभदायी रहनेछन् भने कृषि कार्यमा पनि मन जानेछ। नयाँ कार्य प्राप्तिको योग पनि देखिन्छ भने पारिवारिक साथ र सहयोगले महिना सुखद रहनेछ। प्रेममा सफलता प्राप्त हुनुका साथै व्यापार व्यवसायमा पनि वृद्धि हुनेछ। भौतिक वस्तु लाभदायी रहनेछन् भने सुखद यात्राको योग पनि रहेको छ। यसै गरेर सुखद यात्राको योग पनि रहेको छ भने कन्या राशिका जातक तथा जातिका नयाँ उद्योग वा विशेष काम सुरु गर्ने मौका पनि मिल्न सक्छ। काममा सहयोग र साथ मिल्नेछ भने पेसा तथा व्यवसाय क्षेत्रमा पनि मनज्ञ फाइदा हुने रहेको छ। धन आर्जनका लागि स्रोतहरू प्राप्त हुनेछन् भने सानो प्रयत्नले पनि दिगो फाइदा दिलाउनेछ। पुरुषार्थी काम गरेर लाभ उठाउन सकिनेछ भने सेयर तथा सट्टापट्टा सम्बन्धी कामले चाहिँ राम्रो फाइदा दिनेछ। आर्थिक समस्यामा सम्झनका साथै भौतिक साधनहरू पनि जुड्नेछन् भने आँटेकाले काम दिँदा चाहिँ चुनौतीहरू समेत समाप्त हुनेछन्। शत्रु बाधा, मुद्दा मामिला वा कामहरूको झन्झोलबाट चाहिँ मुक्ति मिल्नेछ भने प्रतिस्पर्धीहरूलाई पछि पार्न सकिनेछ। पति पत्नीमा भने केही असमझदारी बढ्न सक्छ। रमाइलो यात्रा पनि गर्ने सायद जुट्न सक्छ। कन्या राशिका जातक तथा जातिकाका लागि आर्थिक दृष्टिले यो महिना चाहिँ धेरै खर्च बढ्ने रहेको छ। कार्यक्षेत्रमा शत्रुको सक्रिय रहनेछन्। व्यापार तथा व्यवसायमा चाहिँ कानुनी समस्या चाहिँ अल्झिन सक्ने सम्भावना रहेको छ। बैङ्क मार्केटिङ क्षेत्रबाट भने मनज्ञ लाभ मिल्नेछ भने नोकरी अपसाय मिल्ने पनि व्यवस्था रहेको छ। यसै गरेर विदेशतिर ताक्नेहरूको यात्रामा बाधा आउन सक्नेछ भने विद्यार्थीहरूलाई पढाइमा चाहिँ नयाँ विषय सिक्न अवसर मिल्नेछ। मामातर्फबाट चाहिँ कुनै बहुमूल्य उपहार मिल्न पनि सक्नेछ। कन्या राशिका जातक तथा जातिकाको लागि भने कार्यक्षेत्रमा उपलब्धिमूलक कार्य सम्पादन गर्न पनि सकिनेछ। स्वास्थ्य सामान्य रहेको छ भने मौसमी बिमारीबाट बच्चाहरूलाई जोगाउनु नै राम्रो रहनेछ। पेट सम्बन्धी समस्या बढ्न सक्छ भने खानपानमा सादा भोजन उपयोग गर्नुहोला। यो महिना चाहिँ सदैव देवी दुर्गाको दर्शन गरेर आफ्नो दिनको सुरुवात गर्नाले चाहिँ एकदमै राम्रो हुनेछ कन्या राशिका जातक तथा जातिकाको लागि। यसै गरेर अब सुरु गरौँ तुला राशि। तुला राशिका जातक तथा जातिकाको लागि यो महिना मध्यम फलदायी रहेको छ। कार्य प्राप्तिको योग रहेको छ भने सोचेका काम पनि बन्नेछन्। व्यापार व्यवसायबाट विशेष लाभ हुने देखिन्छ भने श्रीबुद्धिका साथै कार्य प्राप्तिको योग पनि रहेको छ। मित्रजनबाट सुख मिल्नेछ। सामाजिक मान प्रतिष्ठा बढ्नुका साथै मनमा उत्साह पनि छाउनेछ। अध्ययन अध्यापनको क्षेत्रमा प्रगति हुने देखिन्छ भने शत्रुपक्ष सबल रहनुका साथै कार्यमा व्यवधान बाधा खर्च बढ्न सक्ने सम्भावना रहेको छ। स्वास्थ्यको क्षेत्रमा चाहिँ सजग रहनु नै उपयुक्त होला। यसै गरेर तर स्वास्थ्य कमजोर हुनाले चाहिँ स्वास्थ्य कमजोर हुन सक्छ, बाधामा काम पनि आउन सक्छ। स्वास्थ्य कमजोरको कारणले भने आफ्ना कमजोरीका साथ अरूले फाइदा उठाउने चेष्टा पनि गर्नेछन्। सजग रहनुहोला। इष्टमित्र तथा बन्धुहरूको सहयोग भने कम सजिलै सम्पादन गर्न सकिनेछ। शुभचिन्तकहरूको सुविधालाई चाहिँ पनि अध्ययन अध्यापनमा दिनुहोला। यसै गरेर मेहनत गर्दा चाहिँ परिस्थितिले साथ पनि दिनेछ भने मनको डर र उत्साहमा रूपान्तरित हुनेछ। यसै गरेर बौद्धिक क्षमता बढ्नुका साथै चाहिँ अध्ययन अध्यापनमा पनि हासिल गर्ने राम्रो नतिजा हासिल गर्न सकिनेछ। सन्तान र अनुयायीहरूले पनि प्रसन्नता दिलाउनेछन् भने प्रयत्न गर्दा देश विदेशको यात्रा गर्ने अवसर पनि जुट्नेछ। नयाँ कामको थाल्न पनि केही समय प्रतीक्षा गर्न बुद्धिमानी हुनेछ। नयाँ काम थाल्दै हुनुहुन्छ भने केही समय चाहिँ प्रतीक्षा गरेर अघि बढ्दा चाहिँ एकदमै राम्रो हुनेछ। नोकर नाकरमा चाहिँ राम्रो रहनेछ भने सन्तानको सहयोग र साथ मिल्नेछ। गृहहरूमा चाहिँ राम्रो रहेको छ भने प्रेम सम्बन्ध पनि राम्रो रहेको छ। दाम्पत्य जीवन पनि सुखद र सुमधुर रहनेछ भने रोकिएका कामहरू पनि सम्पादन हुनेछन्। कार्यक्षेत्रमा अधिकारीको वर्गहरूको साथ सहयोग मिल्नेछ। स्वास्थ्यको दृष्टिमा चाहिँ समय सामान्य रहेको छ। घुँडा दुख्ने समस्या बढ्न सक्ने सम्भावना रहेको छ। यो महिना हजुरहरूले चाहिँ सदैव भैरव स्तोत्रको पाठ तथा पूजा गरेर दिनको सुरुवात गर्नुभयो भने चाहिँ एकदमै राम्रो हुनेछ। यसै गरेर अब सुरु गरौँ वृश्चिक राशि। वृश्चिक राशिका जातक तथा जातिकाको लागि चाहिँ खर्चमा वृद्धि हुन सक्ने देखिन्छ। यसै गरी कला क्षेत्रमा चाहिँ विशेष रुचि जान सक्ने सम्भावना रहेको छ भने यात्राका अवसरहरू पनि प्राप्त हुन सक्छन्। यसै गरेर भोजन पनि लाभदायी रहेको छ। कार्य लाभको सामाजिक मान प्रतिष्ठा पनि प्राप्त हुनेछन् भने अध्ययन अध्यापन क्षेत्रमा पनि लाभदायी रहेको छ। व्यापार व्यवसायमा पनि वृद्धि हुनेछ। शत्रुपक्ष सबल रहनेछन् भने कार्यमा अस्थिरता रहनुका साथै बोलीमा पनि विकार हुन सक्नेछ। प्रेम जीवनमा पनि मध्यम रहेको छ भने धातुजन्य वस्तु हानिकारक रहन सक्नेछन्। यसै गरेर वृश्चिक राशिका जातक तथा जातिकाको लागि चाहिँ यो महिना चाहिँ कामहरू गर्दा चाहिँ अधुरै रहन सक्छन्। सुरु गरिएका काम अधुरै रहन सक्छन् भने पारिवारिक समझदारी बीच गरिएको प्रयासले चाहिँ व्यर्थ हुन सक्छ। स्वास्थ्यमा चाहिँ मौसमी समस्याले सताउन सक्छ भने असंयम व्यवहारले चाहिँ समस्या निम्ताउन सक्छ। निकटजनहरूको निकट टाढिन सक्छन् भने घर जग्गा वा अस्थायी सम्पत्तिमा पनि वाद विवाद र सहयोग मिल्न सक्छ।
कृषि र व्यापार व्यवसायमा पनि सामान्य फाइदा रहेको छ भने सल्लाहहरूले दिँदा चाहिँ साथीभाइ र बन्धु बान्धवहरूबाट सहयोग पनि जुट्न सक्छ। तर महत्त्वाकांक्षी काम गर्न थाल्दा चाहिँ उल्टै क्षति हुन सक्ने सम्भावना रहेको छ भने घर खर्च बढ्ने र व्यापारमा पनि मन्दी आउने देखिएको छ। समय चाहिँ सन्तुलित व्यवस्थापन गरेर हिँड्नु नै उचित होला। वृश्चिक राशिका जातक तथा जातिकाको लागि महत्त्वाकांक्षी योजना सम्पादन हुनेछ। यो महिना चाहिँ मन आनन्दित र प्रफुल्लित रहनेछ भने डिप्रेसनको आदिको समस्या पनि थियो भने त्यो पनि हटेर जान सक्छ, अर्थात् हटेर जान सक्छ। यसै गरेर समाजमा इष्टमित्रहरूको साथ तथा नयाँ मित्रको सम्पर्कले रोकिएका कामहरू सम्पादन हुन सक्छन्। माताको स्वास्थ्यमा सुधार आउनेछन् भने स्वास्थ्यको दृष्टिकोणले समय सामान्य रहेको छ। यो महिनामा चाहिँ सदैव भगवान शिवजीलाई जल अर्पण गरेर अघि बढ्नुभयो भने चाहिँ एकदमै राम्रो हुनेछ वृश्चिक राशिका जातक तथा जातिकाको लागि। यसै गरेर अब सुरु गरौँ धनु राशि। धनु राशिका जातक तथा जातिकाको लागि यो महिना लाभदायी रहेको छ। आफन्तजनबाट साथ सहयोग मिल्नेछ भने आम्दानीका स्रोतहरू पनि बढ्नेछन्। अध्ययन अध्यापनको क्षेत्र पनि सफल रहेको छ भने व्यापार व्यवसाय पनि वृद्धि हुनका साथै कार्य लाभको योग पनि रहेको छ। भौतिक वस्तु लाभदायी रहनेछन् भने धार्मिक सामाजिक कार्यमा पनि रुचि जाग्नुका साथै यात्राको अवसर पनि मिल्नेछ। प्रेम जीवन सुखद रहनेछ भने पारिवारिक साथ र सहयोग प्राप्त हुनुका साथै नयाँ कार्य गर्ने उत्साह मनमा आउनेछ। कार्यक्षेत्र पनि सफल रहने देखिन्छ भने व्यवसायमा उन्नति हुने देखिन्छ। यसै गरेर धनुराशिका जातक तथा जातिकाको लागि चाहिँ मान र सम्मानमा पद प्रतिष्ठा समेत पाइनेछ भने उद्योग धन्दामा विशेष सफलता पाइनेछ। आर्थिक समस्या पनि समाधान हुनेछ भने शत्रु र रोगबाट पनि छुटकारा मिल्नेछ। लामो समयदेखि रोकिएका कामहरू पनि सम्पादन हुनेछन् भने नोकरी तथा राजनीति गर्नेहरूका लागि चाहिँ विशेष लाभ मिल्ने समय रहेको छ। घरमा सुख र समृद्धि बढ्नेछ भने तापनि भूमि लगायतका स्थायी सम्पत्तिको विषयमा भने केही वादविवाद निस्कन सक्छ। पति पत्नी पनि केही असमझदारी बढ्ने सम्भावना देखिन्छ भने तापनि समाजमा प्रतिष्ठित व्यक्तिहरूको सहयोगको रूपमा देखा पर्नेछ। कृतिमा निवास शुभारम्भ गर्न सकिनेछ। सानो प्रयत्नले जीवनशैलीमा सुधार आउनेछ भने व्यवसायमा चाहिँ लाभ हुनेछ। यसै गरेर धनुराशिका जातक तथा जातिकाको लागि साहसी बन्नु नै राम्रो हुनेछ भने रोकिएका काम पनि बन्नेछन्। पराक्रम र बुद्धिको पनि योग्यतालाई जगाउन सकिनेछ भने आफन्तहरूसँगको भेटघाटले मन उत्साहित हुनेछ। नयाँ कामको थालनी हुनेछ भने परिवार तथा साथीभाइहरूबाट पनि राम्रै सहयोग मिल्नेछ। सोचेको भन्दा पनि राम्रो सफलता प्राप्त हुने समय रहेको छ भने बाणीमा पनि संयम राख्नुहोला। समय उत्तम रहेको छ। नोकरी वा पेसामा अधिकारी वर्गसँग राम्रो मतभेद तालमेल बन्नेछ भने घरिहरूमा आफ्नै कर्तव्यलाई सम्झेर कार्य गर्नु नै राम्रो हुनेछ। कार्यक्षेत्रमा गम्भीर र तटस्थ भएर कार्य गर्नु नै राम्रो होला। स्वास्थ्य सामान्य रहेको छ भने ढाड दुख्ने समस्या चाहिँ बल्झिन सक्ने सम्भावना रहेको छ। यो महिना सदैव भगवान विष्णुलाई तिल र तुलसी अर्पण गरेर दिनको सुरुवात गर्नुभयो भने चाहिँ एकदमै राम्रो हुनेछ धनुराशिका जातक तथा जातिकाको लागि। यसै गरेर अब सुरु गरौँ मकर राशि। मकर राशिका लागि यो महिना चाहिँ मिश्रित फलदायी रहेको छ। व्यापार व्यवसायमा मध्यम लाभदायी रहेको देखिन्छ भने यसै गरेर प्राज्ञिक कार्यमा चाहिँ उन्नति हुनेछ। मित्रजनबाट चाहिँ साथ र सहयोग मिल्नेछ भने सुखद यात्राको अवसर पनि प्राप्त हुनेछ। आफन्त एवं परिवारजनबाट पनि काम विशेष लाभ हुनेछ भने सामाजिक कार्यमा रुचि जाग्नुका साथै सुखद यात्राको योग पनि रहेको देखिन्छ। कार्यक्षेत्रमा बलवान बन्न सकिने, शत्रु पक्ष पनि सबल रहनेछन्। स्वास्थ्यमा प्रतिकूल रहने भएकाले चाहिँ शीतजन्य वस्तुहरू प्रयोग गर्दा चाहिँ सजग रहनुहोला। यसै गरेर पढाइ, लेखन, सङ्गीत र कलामा पनि रुचि बढ्नुका साथै प्रतिभाको उचित कदर हुनेछ भने यसै गरेर पहिलो गुमेको स्थानहरू प्राप्त हुनेछ भने आफ्नै आफ्नो खर्चमा बढ्नेछ। व्यवसायमा सामान्य फाइदा हुनेछ भने प्रयत्न गर्दा अप्ठ्यारा काम समेत बन्नेछन्, सम्पादन गर्न सकिनेछ भने तर बीचको समय चाहिँ विवादात्मक कामले समस्या निम्ताउन सक्छ। यसै गरेर धनमाल हराउने, चोरिने वा ठगिने परिने सम्भावना पनि रहेको छ। शिर वा आँखाको समस्याले सताउन सक्छ। पहिला कमजोरीहरूप्रति टिप्पणी वा गुनासो पनि बढ्नेछ। नाम चाहिँ चलेको व्यक्तिबाट धोका पाइनेछ। कमजोरी स्थितिमा पनि सुधार ल्याउन शुभचिन्तकहरूले सुझाव र ध्यान दिनु नै एकदमै राम्रो होला। मकर राशिका जातक तथा जातिकाको लागि भने नेटवर्किङ क्षेत्रमा पनि अवसरहरू दिनेछ। यसरी सवारी पक्षको तयारी गर्नु नै राम्रो हुनेछ भने विद्यार्थीहरूका लागि पढाइ क्षेत्रमा पनि शिक्षकहरूद्वारा मार्गदर्शन मिल्नेछ। कार्यक्षेत्रमा पनि वृद्धिले मन प्रसन्न रहनेछ भने कार्यक्षेत्रमा गरिएका सबै कामहरूले धेरै प्रशंसा मिल्नेछ। व्यापार व्यवसाय पनि आफन्तहरूको साथ र सहयोग मिल्नेछ। राजनीतिक र सामाजिक क्षेत्रमा पनि प्रभाव बढ्नेछ। सामाजिक कार्यमा पनि जनताको समर्थन मिल्नेछ भने स्वास्थ्य पनि सामान्य रहेको छ। घाँटी दुख्ने समस्या हुन सक्ला। यो महिना चाहिँ सदैव भगवान गणेशजीको पूजा गरेर दिनको सुरुवात गर्नु नै राम्रो हुनेछ मकर राशिका जातक तथा जातिकाको लागि। यसै गरेर अब सुरु गरौँ कुम्भ राशि। कुम्भ राशिका जातक तथा जातिका लागि यो महिना यात्रादायी रहेको छ। कर्म प्राप्तिका साथै सुखद यात्राको अवसर पनि प्राप्त हुने र प्रेम जीवन सुखद रहनेछ भने पराक्रम बढ्नुका साथै पारिवारिक सुख पनि मिल्नेछ। मित्र प्राप्तिका साथै कार्यलाभको योग पनि देखिन्छ भने स्वास्थ्यको क्षेत्र मध्यम रहेको छ। व्यापार व्यवसायमा वृद्धि हुनेछ। सामाजिक कार्य क्षेत्रमा रुचि जाग्नेछ भने विद्यालयबाट लाभ हुनेछ। जलीय पदार्थ विशेष लाभदायी रहेको छ भने धार्मिक कार्यमा पनि मन जानेछ कुम्भ राशिका जातक तथा जातिकाको लागि। यसै गरेर फाल्गुन महिना केही उतार चढाव रहने देखिन्छ। अरूको विचार र प्रवृत्ति सहमत बन्न नसकिँदा चाहिँ विद्रोही भावना जागृत हुन सक्छ। आय स्रोत सबल देखिए पनि भगविलासीले चाहिँ खर्च निम्ताउन सक्छ। तापनि परिश्रम गर्नेहरूको सम्भावना बाटाहरू प्रशस्त फेला पर्नेछन् भने बुद्धिको उपयोगले चाहिँ सफलताको सूत्र प्राप्त लाग्नेछ। हिम्मत लक्ष्यमा पुर्याउन छ भने भूमि, वाहन र पैतृक सम्पत्तिको उपयोग गरी थप फाइदा उठाउन सकिनेछ। नयाँ जिम्मेवारी प्राप्त हुनेछ भने महिनाको उत्तरार्धमा आम्दानी र खर्चको सन्तुलन बिग्रन सक्छ। पहिलो लगानी समेत जोखिम पर्न सक्छ सम्भावना रहेको छ भने आफ्ना कमजोरीहरूप्रति टिप्पणी वा गुनासो गर्नेहरूको बढ्नेछन्। फाइदा उठाउन परिस्थितिहरूसँग सङ्घर्ष गर्नुपर्ला। यसै गरेर कुम्भ राशिका जातक तथा जातिकाको लागि अध्ययन अध्यापन क्षेत्रमा पनि राम्रै रहेको छ। व्यापार व्यवसायलाई पनि लिएर गरिएका यात्राहरू पनि सफल हुनेछन् भने व्यापार विस्तारको लागि चाहिँ नयाँ नयाँ रूपरेखाहरू कोरिनेछन्। आय आर्जनको नयाँ बाटोहरू खुल्नेछन् भने घरायसी काममा चाहिँ धेरै समय व्यतीत हुनेछ। दाम्पत्य जीवन सुखमय रहेको छ भने जीवनसाथीको कुरालाई पनि मान दिन प्रयास गर्नुहोला। विद्यार्थीहरूको पढाइ क्षेत्रमा सफलतादायक समय रहेको छ भने इन्जिनियरिङ वा चिकित्साको क्षेत्रमा चाहिँ विशेष सफलता हात लाग्नेछ। यो महिना चाहिँ सदैव हनुमान चालिसाको पाठ गरेर चाहिँ दिनको सुरुवात गरेमा चाहिँ एकदमै राम्रो हुनेछ कुम्भ राशिका जातक तथा जातिकाको लागि। यसै गरेर अब सुरु गरौँ मीन राशि। मीन राशिका लागि यो महिना चाहिँ खर्चिलो रहन सक्ने देखिन्छ। भौतिक वस्तुहरू लाभदायी हुनेछन्। कार्यमा उन्नति प्रगति हुने देखिन्छ भने सामाजिक क्षेत्रबाट पनि मान सम्मान मिल्नेछ। मित्रजनको साथ सहयोग मिल्नुका साथै पारिवारिक सुख पनि प्राप्त हुनेछ। प्रेम जीवन सुखद रहने देखिन्छ भने अध्ययन अध्यापनको क्षेत्रमा पनि लाभ हुनेछ। सन्तान सुखका साथै व्यापार व्यवसायबाट पनि लाभ हुने देखिन्छ। बोलीमा पनि विकार आउन सक्नेछ। महिनाको उत्तरार्धमा भने स्वास्थ्यमा प्रतिकूल रहनुका साथै कार्यमा अस्थिरता पनि आउने देखिन्छ मीन राशिका जातक तथा जातिकाको लागि। यसै गरेर मीन राशिका जातक तथा जातिकाको लागि यो महिना चाहिँ केही असर आए पनि सामान्य काममै दौडधुप गर्नुपर्ने हुन सक्छ। पहिले आशा देखाउनेहरूले अत्यन्तमा बोली फेर्न सक्नेछन्। समय र नियमलाई व्यवस्था गर्दा चुनौतीमा आइलाग्नेछन्। यसै गरेर जरिमानामा परिने सम्भावना पनि रहेको छ भने वाद विवाद र झगडाहरूबाट टाढै बस्दा राम्रो होला। यात्रामा अलि दुःख पाइनेछ भने घर खर्च बढ्नाले आर्थिक अभाव अनुभूति पनि हुन सक्छ। तापनि शुभचिन्तकहरूले साथ पनि दिनेछन्। समयमा विचार नपुग्नाले मित्रजनबाट फाइदा उठाउन नसकिएला। लामो समयदेखि गरिएको लगानी र श्रमबाट पनि कामको प्रतिफल प्राप्त गर्न नसकिएला। यसै गरेर समाजले बहिष्कार गरेमा वा खराब आचरण भएकाहरूसँग जोगिनु पर्ला। यसै गरेर यसले चाहिँ समाजका प्रतिष्ठाहरू कमजोर बनाउन सक्ने, सचेत रहनुहोला। यसै गरेर मीन राशिका जातक तथा जातिका लागि नयाँ कार्यक्षेत्रमा बाधाहरू आउनेछन्। कार्यक्षेत्रमा सहकर्मीहरूबाट चाहिँ सावधान रहनुहोला। मित्रबाट पनि सहयोग मिल्नेछ भने नसोचेको ठाउँबाट धन आउनाले मन खुसी हुनेछ। अनावश्यक खर्च हुनाले मन अप्रसन्न हुनेछ भने साहसिक कार्यमा पनि आर्थिक लाभ हुनेछ। न्यायिक क्षेत्रमा पनि सफलता मिल्नेछ भने कार्यक्षेत्रमा अर्काको विश्वासमा काम नछोड्नुहोला। यसै गरेर व्यापार व्यवसायमा चाहिँ व्यापार व्यवसायमा नयाँ कामको थालनी गर्ने समय उपयुक्त नरहेको रहेछ। यसै गरेर कार्यक्षेत्रमा बाढीले गर्दा चाहिँ सहयोगीहरूसँग मनमुटाव हुन सक्ला। व्यापारी वर्गलाई चाहिँ व्यापारमा सोचे जस्तो लाभ नमिल्ला, वैदेशिक क्षेत्रबाट लाभ मिल्नेछ। विद्यार्थीहरूलाई पठन पाठनमा साथै स्वास्थ्यमा पनि समय अनुकूल रहेको छ। यो महिना चाहिँ सदैव भगवती दुर्गाजीको आराधना गरेर दिनको प्रारम्भ गरेमा चाहिँ एकदमै राम्रो हुनेछ। हस् त यति नै थियो फागुन महिनाको मासिक राशिफल। नयाँ विषयवस्तुका साथ नयाँ एपिसोडमा हजुरहरू सामु मिल्ने छु। आजलाई जय शम्भु, राधे राधे।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।